पहिलो सेमेस्टर राम्रोसँग सकिएको छैन, दोस्रो सेमेस्टरको रुटिन आइसकेछ। त्यसै त शरीरलाई गाह्रो भइरहेको थियो। अनि फेरि उही पुरानो वर्षको अनलाइन कक्षाको याद झलझली आयो। ओहो, कति विरक्त लाग्दो जिन्दगी भएछ है। आफूले चाहेको त केही गर्नै थिएन, जे छ बस उही सपनामा सीमित रहिरहेको थियो। साँच्चै नै ज्वरो मात्र आएर त केही थिएन, टाउकै फुटाउला जस्तो घरिघरि त चसक्कै हानिरहेछ, मानौ कुनै धारिलो वस्तुले बेला बेलामा गोभिरहेको थियो। त्यसैमा यो लहरे खोकीले पनि पिछा छाडेन। केही कुरा सोच्न खोज्यो, टनटनी टाउको खान्थ्यो अनि सुरु हुन्थ्यो लहरे खोकी। जिन्दगी नै बाँधिएको जस्तो भएको छ फोहोरबाट। गरी यति दिन भन्छ अनि त्यो दिन सकिन नपाउँदै फेरि म्याद थपिदिएको छ। हुन त यो सबै हाम्रै निम्ति गरिएको कदम हो, तर मानिसहरू बुझ्दैनन्। आफ्नो दम्बलाई मानिसहरू के छाड्थे? हामी त बाहिर निस्किन नपाएर अतासिएका हौँ, तर सोच्नुहोस् त, हामी भन्दा पनि कति त खान नपाएर आत्तिएका छन्, छटपटाइरहेका छन्। कतिको घरमा एक छाक खानाको लागि रासन पनि छैन र उनीहरू त्यसैको खोजीका लागि अतासिएका हुन्। तर हामी बिहान र बेलुका मर्निङ अनि इभिनिङ वाक गर्न नपाएर आत्तिएका थियौँ। कति फरक छ है मानिस मानिसमा। कोही एक छाक खानको लागि दौडिन्छन् त कोही खाएको पचाउन नै। त्यसै भनिएको त रहेन रहेछ। धनी धनी हुँदै गए अनि गरिब अझै गरिब। करिब 8-9 दिनपछि स्वास्थ्यमा सुधार आएको थियो अनि बिस्तारै सबै रोग हटिरहेको महसुस गरिरहेको थिएँ। यो 8-9 दिनको बिचमा मैले आफूले अपनाउनु पर्ने स्वास्थ्य मापदण्ड सबै अपनाएको छु अनि आफूलाई स्वस्थ राख्ने प्रयास नि निकै गरेको थिएँ। म मात्र होइन, पुरा परिवार नै लागि परिरहनु भएको थियो। रासायनिक औषधिभन्दा पनि आयुर्वेदिक औषधितिर हामीले धेरै बल गरिरहेका थियौँ र नतिजा सफल भएको छ अनि म फेरि उही स्थितिमा फर्किएको छु। यो अवस्थामा हामी सबै आफैले आफैलाई सकारात्मक सन्देश दिँदै आफ्नो स्वास्थ्यको ख्याल गरौँ। नकारात्मक सन्देशलाई प्राथमिकतामा नराखौँ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहन आग्रह गरौँ। स्वास्थ्य मापदण्डको पालना गरौँ अनि घरमै बसौँ। आफूले आफूलाई घरायसी काममै व्यस्त राखौँ। समय जटिल छ, आउनुहोस् हामी सबै मिली यस रोगको सामना सुरक्षित साथ घरबाटै गरौँ।